मानौ अब एउटा लामो यात्राको लागि गाडी चलाइराखिएको छ, बाटो पनि राम्रै छ, स्पिड पनि ठिकै छ, भित्र मजाले गीत बजिराखेको छ। तर अचानक के रे त्यो स्टेरिङ अगाडिको ड्यासबोर्डमा एउटा सानो रातो बत्ती बल्न थाल्छ नि।
चेक इन्जिन भनेर बल्छ नि।
हो, ठ्याक्कै त्यही बत्ती। त्यसले त सिधै भनिरहेको हुन्छ नि त, भित्र केही गडबडी छ है, अलिकति ध्यान देऊ भनेर। तर हामीमध्ये धेरैले के गर्छौँ त?
त्यही त, बेवास्ता गर्छौँ।
हो, गाडी रोकेर इन्जिन जाँच्नुको सट्टा हामी त्यो बत्तीलाई नै वास्ता गर्दैनौँ। कहिलेकाहीँ त झन् त्यो बत्ती नदेखियोस् भनेर माथिबाट कालो टेप नै टाँसिदिने चलन पनि छ भनौँ न। सायद आफै निप्छ कि भन्ने आशले होला, वा अहिले त गाडी चलि नै राखेको छ नि, पछि हेरौँला भनेर।
अनि अब त्यसको नतिजा त सधैँ उस्तै हुन्छ नि। केही समयपछि त्यो सानो बेवास्ता गरिएको समस्याले पुरै इन्जिन नै जाम गरिदिन्छ।
ओहो, एकदमै। बीच बाटोमा गएर अल्पत्र परेपछि मात्रै बल्ल पछुतो हुन्छ।
हो नि। र खासमा मानव शरीरको सन्दर्भमा पनि विशेष गरी हर्मोनल स्वास्थ्य र महिनावारीको कुरा गर्दा ठ्याक्कै यही मनोविज्ञान लागू भइरहेको हुन्छ। शरीरले हामीलाई भित्रको उथलपुथलको बारेमा लगातार संकेत दिइरहेको हुन्छ नि त, तर हामी त्यसलाई सामान्य भनेर टार्छौँ।
हो, आजको यो गहिरो अध्ययनमा हामीले ठ्याक्कै यही कुरालाई खोतल्ने प्रयास गर्दैछौँ। रजिस्टर्ड नर्स अनु न्यौपानेको विस्तृत नोटहरू र यस विषयसँग सम्बन्धित अरू अनुसन्धान सामग्रीहरू केलाउँदा मलाई एउटा कुराले एकदमै अचम्ममा पार्यो।
के कुराले नि?
कुरो के भने शरीरले महिनावारी अनियमित हुनुभन्दा धेरै अगाडिदेखि नै पूर्व सङ्केतहरू पो दिइरहेको हुँदो रहेछ। तर मानिसहरू ती हर्मोनल असन्तुलनका सुरुवाती सङ्केतहरूलाई चिन्न नसकेर अन्तिम अवस्थामा मात्र अस्पताल पुग्ने गर्छन्।
एकदम सही कुरा उठाउनुभयो। यो त धेरैको साझा समस्या हो नि।
त्यसैले आज हामी यी नोटहरूमा रहेका स्रोत सामग्रीहरूमा डुबुल्की मार्दैछौँ। शरीरले देखाउने यी सङ्केतहरूको पछाडिको विज्ञान बुझ्न, कुन लक्षणलाई घरमै व्यवस्थापन गर्न सकिन्छ र कुन बेला चाहिँ साँच्चै इमर्जेन्सी हो भनेर छुट्याउन।
अब खासमा भन्नुपर्दा हर्मोनल स्वास्थ्य भनेको शरीरको कुनै एउटा कुनामा हुने छुट्टै प्रक्रिया मात्र होइन कि यो त शरीरको सम्पूर्ण अपरेटिङ सिस्टम नै हो।
पुरै अपरेटिङ सिस्टम।
हो नि। जब हर्मोनको सन्तुलन बिग्रिन्छ, शरीरले भित्रभित्रै ठूलो युद्ध लडिरहेको हुन्छ। तर धेरैजसो मानिसहरू ती सुरुवाती सङ्केतहरूलाई दैनिक जीवनको सामान्य दुखाइ वा अब कामको तनाव भनेर बेवास्ता गरिदिन्छन्, जुन पछि गएर गम्भीर स्वास्थ्य समस्यामा परिणत हुन्छ।
त्यसो भए अब शरीरको ड्यासबोर्डमा बल्ने सबैभन्दा पहिलो र स्पष्ट बत्तीबाटै सुरु गरौँ न त, भनेको महिनावारीको चक्र र त्यसमा हुने दुखाइको कुरा।
यो एकदम महत्त्वपूर्ण छ।
अनु न्यौपानेका नोटहरूले स्पष्ट पारेका छन् कि सबैभन्दा साझा सङ्केत भनेको चक्रमा आउने बदलाव नै हो। जस्तै महिनावारी ढिलो हुनु, चाँडो आउनु वा एक्कासी अनियमित हुनु। यो कुनै मौसम परिवर्तनले मात्र भएको संयोग होइन रहेछ।
पक्कै पनि होइन।
यो त हर्मोनल असन्तुलनको एकदमै स्पष्ट सङ्केत पो रहेछ। तर भित्र खासमा हुन्छ चाहिँ के त? किन यो आन्तरिक क्यालेन्डर एक्कासी गडबड हुन्छ?
यसलाई बुझ्नको लागि नै हामीले दुईवटा मुख्य हर्मोनहरूलाई चिन्नुपर्छ, इस्ट्रोजन र प्रोजेस्टेरोन। सामान्य भाषामा भन्दा इस्ट्रोजेनले पाठेघरको भित्री तहलाई बाक्लो बनाउने काम गर्छ। जसरी हामी बारीमा मलजल गरेर बिरुवा हुर्काउँछौँ नि, ठ्याक्कै त्यस्तै।
ए, भनेपछि इस्ट्रोजेनले चाहिँ भित्रको तह तयार पार्छ, अनि अर्को हर्मोनले नि?
अनि प्रोजेस्टेरोनले चाहिँ त्यो तहलाई नियन्त्रणमा राख्ने र समय आएपछि त्यसलाई झार्ने, अर्थात् महिनावारी गराउने काम गर्छ।
बुझेँ।
तर जब कुनै कारणवश यी दुई हर्मोन बीचको तालमेल बिग्रिन्छ नि, मानौ इस्ट्रोजेन धेरै भयो तर प्रोजेस्टेरोन कम भयो, तब त्यो पाठेघरको भित्री तह समयमा झर्न पाउँदैन, जसले गर्दा चक्र ढिलो हुने वा एक्कासी धेरै रक्तस्राव हुने जस्ता गडबडी सुरु हुन्छन्।
ओहो।
यो भनेको त शरीरको जैविक घडीको ब्याट्री नै कमजोर भए जस्तो हो के।
भनेपछि यो केवल दिन गन्ने कुरा मात्र होइन रहेछ, भित्रको रासायनिक सन्तुलन नै बिग्रिएको अवस्था पो रहेछ। अनि यसै गरी जोडिएर आउने अर्को कुरा भनेको दुखाइ हो।
दुखाइको कुरा त झन् धेरैले भोगेको कुरा हो।
हो नि, स्रोतहरूले औँल्याएका छन् कि महिनावारी बिग्रिनु अघि दुखाइको स्तरमा अस्वाभाविक वृद्धि हुन्छ। पहिलेभन्दा धेरै दुखाइ हुनु, पेनकिलर बिना खप्नै नसकिने हुनु र तल्लो पेटमा ढुङ्गा राखे जस्तो भारी महसुस हुनु।
हो, यस्तो लक्षण धेरैमा देखिन्छ।
र झुक्किनु स्वाभाविक होइन र?
एकदमै। धेरैले गर्ने गल्ती नै यही हो नि।
अनि यसलाई साँच्ची नै फायर अलार्म बजेको जस्तो किन मान्ने त?
किनभने नि अलिकति असहजिलो हुनु र असह्य दुखाइ हुनुमा आकाश जमिनको फरक छ।
यहाँनेर विज्ञान एकदमै चाखलाग्दो छ। महिनावारीको बेला पाठेघर खुम्चिएर भित्री तहलाई बाहिर निकाल्न प्रोस्टाग्ल्यान्डिन भन्ने एउटा रसायन निस्कन्छ।
प्रोस्टाग्ल्यान्डिन है?
सामान्य अवस्थामा यसले सानो सङ्कुचन मात्र गराउँछ, तर जब हर्मोनल असन्तुलन हुन्छ वा पाठेघरमा कुनै इन्फेक्सन वा एन्डोमेट्रियोसिस जस्ता समस्या हुन्छन्, तब शरीरले यो प्रोस्टाग्ल्यान्डिन अत्यधिक मात्रामा उत्पादन गर्न थाल्छ।
ए, भनेपछि यो रसायनले नै धेरै दुखाइ गराउने हो त?
ठ्याक्कै। प्रोस्टाग्ल्यान्डिन धेरै भयो भने यसले पाठेघरका मांसपेशीलाई यति कडासँग खुम्च्याइदिन्छ कि त्यस वरपरका रक्तनलीहरू नै च्याप्पिन्छन्।
बाफ्रे, नसा नै च्यापिने।
हो नि, रक्तनली च्यापिएपछि त्यहाँ अक्सिजनको प्रवाह रोकिन्छ अनि अक्सिजन नपुगेपछि मांसपेशीहरू मर्न थाले जस्तो अनुभव गर्छन् र भयङ्कर सुत्केरी व्यथा जस्तै दुखाइ सुरु हुन्छ।
सुत्केरी व्यथा जस्तै। ओहो, यो त एकदमै गम्भीर कुरा भयो।
हो, त्यसैले जब दुखाइ यति धेरै बढ्छ कि पेनकिलर बिना उठ्न बस्न नै सकिँदैन नि, तब त्यो सामान्य दुखाइ हुँदै होइन। त्यो अक्सिजनको कमीले शरीरभित्र बजाइरहेको फायर अलार्म हो। यसलाई सहेर बस्नु भनेको त बलिरहेको आगोलाई हेरेर बस्नु जस्तै हो नि।
त्यो अक्सिजन कमी हुने कुराले त साँच्चै आङ नै सिरिङ बनायो नि। अब सोचौँ त, शरीरले पाठेघरभित्र यति ठूलो लडाइँ लडिरहेको छ, दुखाइ सहिरहेको छ भने त्यसको असर त्यही मात्र त पक्कै रोकिँदैन होला नि, होइन र?
पक्कै पनि रोकिँदैन, यसले त पुरै शरीरलाई असर गर्छ।
यहाँनिर मलाई एउटा उदाहरण याद आयो। हर्मोन भनेको शरीरको वाइफाई राउटर जस्तै रहेछ नि त। जब पाठेघरको राउटर बिग्रिन्छ तर छाला, मुड र पेटसम्मको कनेक्सनै लस्ट हुन्छ।
एकदम सठिक उदाहरण दिनुभयो, ठ्याक्कै त्यस्तै हुन्छ।
यो दुखाइ र गडबडी मानसिक अवस्था र ऊर्जाको स्तरमा कसरी सर्छ भन्ने कुरा अनु न्यौपानेको नोटमा स्पष्ट छ। हर्मोनल परिवर्तनले मुडमा गम्भीर असर गर्छ भनिएको छ। धेरै रिस उठ्नु, बिना कारण चिन्ता लाग्नु र गहिरो उदासी छाउनु।
तर यो कसरी हुन्छ त?
तपाईँले भनेको त्यो वाइफाईको उदाहरण यहाँ ठ्याक्कै मिल्छ के। शरीर र मस्तिष्क एक अर्कासँग तारले जोडेका छन्। जब अघि हामीले कुरा गरेको इस्ट्रोजेन हर्मोन घटबड हुन्छ, त्यसले सिधै हाम्रो मस्तिष्कमा रहेको सेरोटोनिन भन्ने रसायनलाई असर गर्छ।
सेरोटोनिन भनेको त्यही खुसी बनाउने रसायन होइन त?
हो नि। सेरोटोनिन भनेको हामीलाई खुसी र शान्त महसुस गराउने मुख्य रसायन हो। जब इस्ट्रोजेनको स्तर एक्कासी तल झर्छ नि, सेरोटोनिन पनि सँगसँगै क्र्यास हुन्छ।
अनि त्यसपछि मुड बिग्रिन थाल्छ। हो नि, मस्तिष्कमा खुसी दिने रसायनै सुकेपछि मानिसलाई एक्कासी रिस उठ्ने, रुन मन लाग्ने वा संसारै अँध्यारो भए जस्तो महसुस हुने हुन्छ।
ओहो।
यो कुनै मानसिक कमजोरी होइन के, यो त पूर्ण रूपमा केमिकल रियाक्सन पो हो त। दिमागले म खुसी छु भन्ने सिग्नलै पाउन छोड्छ।
तर एकछिन पर्खनुहोस् है। आजकलको यो भागदौडको जिन्दगीमा कसलाई तनाव छैन र? बिहान अफिस जान हतार हुन्छ, बाटोमा धुलो धुवा अनि अफिसमा कामको प्रेसर।
त्यो त हो।
बेलुका घर पुग्दा जो कोही थकित हुन्छ नि, जो कोहीले रिस उठ्छ। यसलाई सिधै हर्मोनसँग जोड्न अलि हतार हुँदैन र? कसरी थाहा पाउने कि यो केवल कामको थकान हो कि भित्र मस्तिष्कको रसायनै क्र्यास भएको हो भनेर?
यो एकदमै जायज प्रश्न हो नि। यसलाई छुट्याउने मुख्य तरिका भनेको त्यसको प्याटर्न र गहिराई हेर्नु हो।
प्याटर्न भनेको कस्तो?
दैनिक जीवनको तनावबाट हुने थकान सामान्यतया एउटा राम्रो निन्द्रा, मिठो खाना वा विकेन्डको आरामपछि आफै हराएर जान्छ नि त। मानिस रिफ्रेस हुन्छ।
त्यो त हो, सुतेपछि अलि फ्रेस भइन्छ।
तर हर्मोनल थकान वा सेरोटोनिन क्र्यास हुँदाको अवस्था एकदम फरक हुन्छ। मानिसले जतिसुकै आराम गरे पनि, जतिसुकै सुते पनि त्यो भित्री भारीपन र ऊर्जाविहीन अवस्था हट्दै हट्दैन। बिहान उठ्दा पनि शरीरलाई कसैले चुटेको जस्तो गल्छ।
बाफ्रे, सुतेर उठ्दा पनि त्यस्तो गल्ने?
अनि अर्को कुरा नि, यदि अत्यधिक रक्तस्राव भइरहेको छ भने शरीरमा आइरनको कमी हुन थाल्छ। रगतमा अक्सिजन बोक्ने क्षमता घटेपछि मस्तिष्क र मांसपेशीले काम गर्नै सक्दैनन्। यो थकानको स्तर भनेको साधारण थकाइ होइन के, शरीरको ब्याट्री नै शून्यमा झरेको अवस्था हो।
ओहो, सुतेर उठ्दा पनि थकान नहट्नु भनेको त साँच्चै गम्भीर कुरा पो रहेछ त। भनेपछि आन्तरिक ब्याट्री र मानसिक सन्तुलन पुरै खलबलिसकेपछि शरीरले यो उथलपुथललाई लुकाउन सक्दैन अनि यो बाहिर छालामा प्रकट हुन थाल्छ।
एकदमै, भित्रको कुरा बाहिर देखिन थाल्छ।
अनुको नोटहरू पढ्दा अर्को रोचक कुरा के भेटियो भने यो समस्याले अनुहारमै आक्रमण गर्छ। अचानक डन्डीफोर बढ्नु, छाला अत्यधिक चिल्लो हुनु र अनुहारभरि ब्रेकआउट्स देखिनु।
यो धेरैको गुनासो हुन्छ।
हामी अक्सर यसलाई धुलोले गर्दा होला वा फेसवास मिलेन भनेर सोध्छौँ नि त।
तर यसको पछाडि पनि हर्मोनकै खेल हुन्छ, होइन र?
पक्कै पनि हुन्छ। छाला भनेको त हाम्रो भित्री स्वास्थ्यको ऐना नै हो नि। जब हर्मोनको सन्तुलन बिग्रिन्छ, विशेष गरी एन्ड्रोजन जस्ता हर्मोनहरूको स्तर बढ्छ, तब समस्या सुरु हुन्छ।
एन्ड्रोजन, यो त पुरुष हर्मोन होइन र?
हो, एन्ड्रोजन भनेको पुरुष हर्मोन हो, तर यो महिलाको शरीरमा पनि थोरै मात्रामा हुन्छ। तर असन्तुलनको बेला यो एक्कासी बढिदिन्छ। यसले छालाको भित्री तहमा रहेका तेल ग्रन्थीहरूलाई ओभरड्राइभमा पठाइदिन्छ।
अर्थात् छालाले चाहिने भन्दा बढी तेल निकाल्न थाल्छ।
हो नि, ती ग्रन्थीहरूले अत्यधिक मात्रामा सीबम वा भनौँ प्राकृतिक तेल उत्पादन गर्न थाल्छन्। त्यो तेलले छालाको पुवालहरू थुनिदिन्छ, त्यहाँ ब्याक्टेरिया जम्मा हुन्छ अनि त्यसको प्रतिक्रिया स्वरूप राता दुख्ने डन्डीफोरहरू निस्कन्छन्।
ए, भनेपछि बाहिर क्रिम लगाएर मात्रै काम छैन।
त्यही त, क्रिम लगाएर वा फेसवास फेरेर मात्र यो निको हुँदैन, किनकि समस्या छालाको बाहिर होइन नि, रगतको भित्र रसायनमा छ।
अनि छालाको सँगसँगै अर्को एकदमै रोचक तर जटिल कुरा भनेको तौल र भोकको मात्रा हो। स्रोतका अनुसार तौल अचानक बढ्नु वा घट्नु, शरीर सुन्निएको जस्तो अर्थात् ब्लोटिङ महसुस हुनु र विशेष गरी भोकको प्रकृति नै परिवर्तन हुनु एकदमै आम लक्षण हुन्।
क्रेभिङ्सको कुरा गर्दै हुनुहुन्छ, होइन?
हो, यो क्रेभिङ्सको कुरा त झन अचम्मको छ नि। अचानक अत्यधिक मिठो खाने मन लाग्नु, चकलेट वा जङ्क फुडको भयङ्कर तलतल हुनु, यो अवस्थालाई हेर्दा मलाई के लाग्छ भने एकातिर शरीरले भित्रको हर्मोनल युद्धलाई बाहिर डन्डीफोर मार्फत देखाइरहेको छ, अनि अर्कोतिर त्यही अशान्तिलाई कम गर्न जङ्क फुड मार्फत आफूलाई सेल्फ सुद अर्थात् शान्त पार्न खोजिरहेको जस्तो देखिन्छ। के हो, मेरो अनुमान सही हो त?
तपाईँले ठ्याक्कै चुरो कुरा समात्नुभयो नि। धेरै मानिसहरू, अझ भनौँ समाजले नै यो मिठाई वा जङ्कफुड खाने तलतललाई केवल इच्छा शक्तिको कमी वा will power नभएको भनेर आरोप लगाउँछ।
धेरै खायो भनेर गाली गर्छन् नि।
तर बायोलोजिकली हेर्ने हो भने नि यो एउटा गहिरो शारीरिक रक्षा संयन्त्र पो हो त। जब शरीरमा हर्मोनल असन्तुलन हुन्छ, अक्सर इन्सुलिनको कार्यक्षमता पनि बिग्रिन्छ। यसलाई इन्सुलिन रेजिस्टेन्स भनिन्छ।
अलिकति सजिलो भाषामा भन्दा इन्सुलिनले काम गर्न छोड्छ भन्न खोज्नुभयो हो?
हो, इन्सुलिनले रगतमा भएको चिनीलाई कोषहरूभित्र लगेर ऊर्जामा बदल्ने काम गर्छ। तर हर्मोन गडबड हुँदा, विशेष गरी तनावको हर्मोन अर्थात् कर्टिसोल बढ्दा कोषहरूले इन्सुलिनको कुरा सुन्न छोड्छन्।
ओहो, अनि के हुन्छ त?
रगतमा चिनी त हुन्छ, तर कोषहरू भोकै हुन्छन्। कोषहरूले ऊर्जा नपाएपछि उनीहरूले मस्तिष्कलाई इमर्जेन्सी सिग्नल पठाउँछन्, हामीलाई तत्काल ऊर्जा चाहियो भनेर।
अनि त्यसपछि मान्छेलाई जङ्क फुड खान मन लाग्ने हो?
अनि मस्तिष्कले सबैभन्दा छिटो ऊर्जा दिने कुरा जस्तै चकलेट, चाउचाउ वा चिनीयुक्त खानेकुराको भयङ्कर तलतल गराउँछ। यो शरीरले आफूलाई बचाउन वा सन्तुलनमा ल्याउन गरेको जैविक प्रयास पो हो त। यसलाई कमजोर इच्छा शक्तिको रूपमा मात्र हेर्नु सरासर अन्याय हो नि।
ओहो, यो त साँच्चै आँखा खोल्ने तथ्य पो रहेछ त। हामी आफैलाई कति धेरै दोष दिइरहेका हुन्छौँ नि, मैले डायट कन्ट्रोल गर्नै सकिनँ भनेर, तर भित्र त कोषहरू नै भोकै भएर चिच्याइरहेका पो हुँदा रहेछन्।
हो नि, शरीरले त आफ्नो काम गरिरहेको हुन्छ।
त्यसो भए यी सबै कुरा सुनिसकेपछि अब समाधानतिर लागौँ न। हामीले ड्यासबोर्डमा बल्ने बत्तीहरूदेखि लिएर इन्जिनले माग्ने अतिरिक्त इन्धन अर्थात् क्रेभिङसम्मको कुरा गर्यौं।
गर्यौं।
अनु न्यौपाने र हाम्रा रिसर्च स्रोतहरूले यसलाई नियन्त्रण गर्ने केही आधारभूत उपायहरू पनि सुझाएका छन् नि त, जस्तै सन्तुलित आहार खाने, तनाव कम गर्ने, पर्याप्त निन्द्रा लिने र प्रशस्त पानी पिउने। सुन्दा त यी एकदमै क्लिसे वा सामान्य कुरा जस्ता लाग्छन्। यस्ता साना कुराले कसरी हर्मोन जस्तो जटिल प्रणालीलाई सुधार्न सक्छन् र?
सुन्दा साधारण लागे पनि नि यिनै कुराहरू हर्मोनल स्वास्थ्यको जग हुन् के। उदाहरणको लागि तनाव र निद्रालाई नै ल्याउन।
भन्नुहोस् न।
जब हामी अत्यधिक तनावमा हुन्छौँ वा राम्ररी सुत्दैनौँ नि, शरीरले निरन्तर कर्टिसोल भन्ने स्ट्रेस हर्मोन उत्पादन गरिरहन्छ। र अचम्मको कुरा के छ भने कर्टिसोल र हाम्रो प्रजनन हर्मोन प्रोजेस्टेरोन एउटै कच्चा पदार्थबाट बन्छन्।
ए, एउटै कुराबाट दुवै बन्ने?
हो नि, जब शरीरलाई धेरै कर्टिसोल चाहिन्छ, उसले प्रोजेस्टेरोन बन्नुपर्ने कच्चा पदार्थ चोरेर कर्टिसोल बनाइदिन्छ। विज्ञानमा यसलाई कर्टिसोल स्टिल भनिन्छ।
भनेपछि तनावले गर्दा शरीरले प्रजनन हर्मोन नै बनाउन छोड्छ।
एकदम सही। त्यसैले जब मानिसले तनाव व्यवस्थापन गर्छ नि, पर्याप्त निद्रा लिन्छ, तब कर्टिसोलको उत्पादन घट्छ र शरीरले शान्तिपूर्वक आफ्नो आवश्यक हर्मोनहरू बनाउन पाउँछ।
कस्तो रमाइलो विज्ञान!
अनि त्यसै गरी सन्तुलित आहारले इन्सुलिनलाई सन्तुलनमा राख्छ र क्रेभिङ्स कम गर्छ। यी साधारण बानीहरूले नै भित्रको पुरै रासायनिक फ्याक्ट्रीलाई सही ट्र्याकमा ल्याउने काम गर्छन्।
यो कर्टिसोल स्टिलको कन्सेप्ट त गजबकै रहेछ नि। तर सधैँ जीवनशैली परिवर्तनले मात्रै काम नगर्न सक्छ, होइन र? कहिलेकाहीँ अवस्था नियन्त्रणभन्दा बाहिर गइसकेको हुन्छ नि।
हो, कहिलेकाहीँ त मेडिकल इमर्जेन्सी नै आउँछ।
हाम्रा स्रोतहरूले अस्पताल नै कुद्नुपर्ने केही खतरनाक वार्निङ साइन वा रेड अलर्टहरू पनि स्पष्ट पारेका छन्। अत्यधिक रक्तस्राव हुनु, असह्य पेट दुखाइ, मानिस बेहोस हुने अवस्थामा पुग्नु, दुखाइसँगै ज्वरो आउनु वा गर्भावस्थाको शङ्का रहेको अवस्थामा रक्तस्राव हुनु।
यी त एकदम गम्भीर लक्षण हुन्।
यहाँ मैले समाजमा देखेको एउटा ठूलो समस्या के हो भने मानिसहरू गम्भीर अवस्थालाई पनि सकेसम्म घरमै तातो पानी खाएर सहने प्रयास गर्छन् के। एकजना व्यक्तिले मलाई केही दिनमा डाक्टरलाई देखाउनुपर्छ भन्ने सामान्य सोच र म अहिले तुरन्तै इमर्जेन्सीमा जानुपर्छ भन्ने निर्णय बीचको त्यो स्पष्ट रेखा कसरी कोर्ने त?
त्यो रेखा कोर्ने मुख्य आधार भनेको लक्षणहरूको तीव्रता र आकस्मिकता नै हो। यदि चक्र अलिकति तलमाथि भएको छ, मुड स्विङ्स भइरहेको छ वा अनुहारमा डन्डीफोर आएको छ भने त्यसलाई म अर्को हप्ता डाक्टरलाई देखाउँछु भन्न सकिन्छ।
त्यो त भयो सामान्य कुरा।
तर जब रक्तस्राव यति अत्यधिक हुन्छ कि हरेक 1-2 घण्टामा प्याड नै फेर्नुपर्ने अवस्था आउँछ नि, वा जब मानिस चक्कर लागेर ढल्ने वा बेहोस हुने स्थितिमा पुग्छ, त्यो पर्खेर हेर्ने समय पटक्कै होइन।
त्यस्तो बेला त तुरुन्तै जानु पर्यो, होइन?
हो नि, विशेष गरी गर्भावस्थाको शङ्का भएको बेला अचानक रक्तस्राव र तल्लो पेटमा तीव्र दुखाइ भयो भने त्यो एक्टोपिक प्रेग्नेन्सी अर्थात् पाठेघर बाहिर गर्भ बसेको संकेत हुन सक्छ, जुन ज्यानमारा नै हुन सक्छ नि।
ओहो, ज्यानै जान सक्ने अवस्था पो।
अनि ज्वरो र दुखाइसँगै आउनु भनेको भित्र ठूलो इन्फेक्सन फैलिएको प्रमाण हो। यी लक्षणहरू भनेको शरीरले साइरेन बजाएको अवस्था हुन् के। यस्तो बेला तुरुन्त अस्पताल पुग्नु नै एकमात्र विकल्प हो।
साँच्चै यी सबै नोटहरू र विज्ञानलाई केलाउँदा एउटा कुरा चाहिँ एकदमै छर्लङ्ग हुन्छ। शरीरले कहिले पनि बिना कारण हामीलाई दुःख दिँदैन नि, होइन र?
एकदमै। शरीरले त जहिले पनि हामीलाई जोगाउनै खोज्छ नि।
हर्मोनल स्वास्थ्य भनेको केवल महिनाको केही दिन चल्ने प्रक्रिया मात्र पक्कै होइन रहेछ। यो त छालाको चमकदेखि लिएर हाम्रो मानसिक अवस्था, हाम्रो दैनिक ऊर्जा र हाम्रो भोकसँग समेत गहिरोसँग जोडिएको एउटा विशाल र जटिल प्रणाली पो रहेछ।
हो, अनि यो जानकारी पाउनु आफैमा एउटा शक्ति हो नि, किनकि यी पूर्व संकेतहरूलाई सही समयमा डिकोड गर्न सकेमा एउटा सानो हर्मोनल गडबडीलाई ठूलो र खतरनाक स्वास्थ्य समस्या बन्नबाट समयमै रोक्न सकिन्छ।
पक्कै पनि।
सुरुवातमै भनिए जस्तो नि, ड्यासबोर्डको बत्तीलाई बेवास्ता नगर्नु नै सबैभन्दा ठूलो र प्रभावकारी रोकथाम हो।
आजको यो गहिरो अध्ययनले धेरै भ्रमहरू चिरेको छ नि। डन्डीफोरलाई मात्र बाहिरी समस्या मान्नेदेखि लिएर चकलेटको भोकलाई इच्छाशक्तिको कमी ठान्ने सोचसम्म सबै कुराको पछाडि गहिरो विज्ञान लुकेको रहेछ।
हो नि, धेरै कुरा त हामीले बुझेकै हुँदैनौँ।
तर यी सबै स्रोतहरूलाई संश्लेषण गरिसकेपछि अन्त्यमा मेरो मनमा एउटा गहिरो र अलि दार्शनिक प्रश्न उब्जिएको छ के, जुन म सबैलाई सोच्नको लागि छोड्न चाहन्छु।
कस्तो प्रश्न नि?
यदि हर्मोनले मानिसको मुड, ऊर्जाको स्तर, सहनशीलता र खानाको इच्छालाई यति धेरै हदसम्म, यति शक्तिशाली रूपमा नियन्त्रण गर्छ भने हामीले कुनै विशेष दिनमा आफ्नो स्वभाव वा व्यक्तित्व भनेर मानिरहेका कतिपय कुराहरू वास्तवमा केवल हाम्रो शरीरभित्र चलिरहेको नचिनिएको रासायनिक उतारचढाव मात्र पो हुन् कि?
ओहो, यो त निकै गहिरो कुरा भयो।
के हामीले आफ्नो वास्तविक फ्री will अर्थात् स्वतन्त्र इच्छा र शरीरको हर्मोनल खेल बीचको फरक साँच्चै बुझेका छौँ त? सायद अर्को पटक कसैले एक्कासी धेरै रिस उठेको वा गहिरो उदासी महसुस गर्दा आफैलाई दोष दिनु अघि शरीरभित्रको यो रासायनिक संसारलाई एकपटक फर्केर हेर्नेछन् नि त।
पक्कै पनि। आफ्नो शरीरको भाषा बुझ्नु र समयमै इन्जिन जाँच्नु नै सबैभन्दा ठूलो बुद्धिमानी हो।
आजको यो गहिरो अध्ययनमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को रोचक र महत्त्वपूर्ण विषयका साथ भेट्ने नै छौँ।